सरकार र यातायात व्यवसायीबीच मध्यरातमा वार्ता सम्पन्न भएको छ। वार्ता अनुसार प्रधानमन्त्री कार्यालयले गण्डकी प्रदेश सरकारलाई राता प्लेटका सवारी साधनमा सार्वजनिक यात्रु बोक्न पाउने गरेको निर्णय स्थगन गर्न अनुरोध गर्ने र यो स्थगन भइसके पछाडि यातायात व्यवसायीहरूले आफ्ना सवारी साधन चलाउने विषयको वार्ता सम्पन्न भएको हो। गण्डकी प्रदेशले राता प्लेटका निजी सवारी साधनमा यात्रु बोक्ने निर्णय फिर्ता गरेसँगै तुरुन्तै यातायात सुचारू हुने अवस्था देखिएको छ। तर यो समाचार तयार पार्दासम्म यातायातका सवारी साधनहरू चलिसकेको अवस्था छैन। यात्रुहरू अल्पत्र छन्, यात्रुहरू पीडित भएका छन्। जरुरी काम परेर गन्तव्यमा जानका लागि हिँडेका यात्रुहरू अल्पत्र भएर बीच बाटोमै बस्नुपर्ने बाध्यता भएको छ।
कागज भई जान पाउँछ।